Search of Life.
स्वागत छ, अभिनन्दन छ यहाँलाई कार्यक्रम इन सर्च अफ लाइफमा। गोर्खा एफएम 93 मेगाहर्जको रात्रिकालीन आध्यात्मिक जिज्ञासा र मानसिक समस्याको कार्यक्रम, कार्यक्रम इन सर्च अफ लाइफ। म हुँ स्वामी आनन्द विनोद र मलाई प्रविधिमा साथ दिँदै नन्द ऋषि। सूर्यमुखी फूल झैँ सर्वदा फक्रिरहने तपाईँको आशामुखी आत्मालाई नमन, फेरि नमन गरेँ मैले। जीवनमा तपाईँ के चाहनुहुन्छ मित्र? सुन्दरता, कुरूपता, यश, अपयश, प्रकाश, अन्धकार, सफलता, असफलता। पक्कै पनि सुन्दरता चाहनुहुन्छ, यश चाहनुहुन्छ, प्रकाश चाहनुहुन्छ, सफलता चाहनुहुन्छ। त्यसो हो भने बिहान उठेर मुडलाई नकुर्नुहोस्। आज मेरो मुड ठिक छैन नभन्नुहोस्। बिहान उठेर मुडलाई बनाउनुहोस्। अनि आलस्यतालाई परित्याग गरेर कर्मण्य बनिरहनुहोस्। प्रारम्भिक केही सुझाव दिएँ मैले। तपाईँको फोनको प्रतीक्षा हुनेछ। तपाईँ जुनसुकै सम्प्रदायमा भए पनि, तपाईँ हिन्दू हुनुहुन्छ, इस्लाम हुनुहुन्छ, क्रिस्चियन, बुद्धिस्ट अथवा कुनै पनि सम्प्रदायमा साधनाको पथमा हुनुहुन्छ, आध्यात्मिक बाटोमा हुनुहुन्छ, गुरु निकट हुनुहुन्न, अप्ठ्याराहरू आइपरेका छन्, कसलाई सोधौँ कसलाई सोधौँ भएको छ, तपाईँ हामीलाई फोन गर्नुहोस् 44 17 699मा, 44 17 699। भोलि शनिबार हो। शनिबार हामीले विशेष कार्यक्रमहरू राख्छौँ। भोलि त केही छैन, त्यही पनि तपाईँ आउन चाहनुहुन्छ भने बिहानको मित्र मिलन 7:30देखि 8:30को मित्र मिलन बेलुका आउन सक्नुहुन्छ तपाईँ। बेलुका 4:30देखि 5:30, 5देखि 5:30 भनौँ, आधा घन्टा तपाईँ मसँग कुराकानी गर्न सक्नुहुन्छ। 44 80 395 घरको फोन नम्बर हो आश्रमको। 44 80 395मा फोन गरेर आउन सक्नुहुन्छ। 44 80 395। तपाईँको फोनको प्रतीक्षा गर्छु म। र आज म केही सफलताका सूत्रहरू साप्ताहिक कुराकानी गर्नेछु। मैले भने नि, हामी कार्यक्रम इन सर्च अफ लाइफमा कहिले सतहको कुराकानी गर्छौँ, भौतिकताको, कहिले चाहिँ मध्यम स्तरको कुराकानी गर्छौँ, कहिले गहिराईको कुराकानी गर्छौँ। तपाईँ जुनसुकै चैतन्यको तलमा हुनुभए पनि तपाईँलाई काम लागोस् भनेर तपाईँको स्तरबाट कार्यक्रम सञ्चालन गर्ने प्रयास गरिएको छ। म फेरि दोहोऱ्याउँ, 44 17 699 स्टुडियोको फोन नम्बर हो, 44 17 699। र माघको 6 गते शनिबारको दिन हामीले आध्यात्मिक वनभोज ध्यान शिविर राखेका छौँ। दिनभरि बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म हामीसँग हुनुहुनेछ तपाईँ। आध्यात्मिक वनभोज ध्यान शिविर माघ, अहिले त पुस भर्खर चल्दैछ, आज पुसको 7 गते, डिसेम्बर 22, करिब करिब एक महिनापछि भनौँ न, अहिलेदेखि जानकारी गराइराखेको। माघको 6 गते शनिबार आध्यात्मिक हंसदा योग आश्रम जनगाल बनेपामा, असाध्यै सुन्दर ठाउँ। हामी अस्ति ठाउँ निश्चित गर्न गएका थियौँ। भोगटेहरू बाटोभरि थिए, सुन्तलाहरू बाटोभरि थिए, इस्कुस गाडीमा पनि अटाई नअटाई हामीले लिएर आयौँ। असाध्यै प्राकृतिक सौन्दर्यले भरिपूर्ण स्थान भन्न खोजेको यसको म जानकारी गराइरहनेछु। तपाईँको फोनको प्रतीक्षा गर्दै एउटा कुरा भनौँ, हामीले आजबाट कसै विशिष्ट व्यक्तिहरूको अनुभवलाई सेयर गर्ने विचार गरेको आज डाक्टर केबी खड्का, तर उहाँको फोन नम्बरको जुन टिपाई हो त्यो गलत टिपिएछ, त्यसकारण यहाँबाट फोन लाग्न सकेन। डाक्टर साहब यतिखेर सुन्दै हुनुहुन्छ भने 44 17 699 मा तपाईँले फोन गरिदिनु भयो भने हामी कृतज्ञ हुने थियौँ। होइन, त्यहाँबाट अनुकूलता मिलेन भने हामी अर्को हप्ता कुराकानी गर्नेछौँ डाक्टर साहबसित। अनुकूलता मिल्छ भने 44 17 699 मा कुनै पनि बेला डाक्टर साहबले फोन गरिदिनु भयो भने डाक्टर साहबसँग हामी कुराकानी गर्नेछौँ। एउटा साधनात्मक कुराकानी हुनेछ र अर्को जाडोको समयमा आँखाको रक्षा कसरी गर्ने, आँखाको विशिष्ट डाक्टर हुनुभएको हुनाले हामी यो फाइदालाई चाहिँ लिनेछौँ स्टुडियोबाट। मैले डाक्टर साहबलाई अनुरोध गरेँ व्यक्तिगत रूपमा, फोन नम्बर टिपाई गलत परेछ, त्यसकारण यताबाट फोन गर्न हामी असमर्थ भयौँ। मिल्छ भने 44 17 699 मा त्यतैबाट फोन गरिदिनु भयो भने हामी कृतज्ञ हुने थियौँ। अब म केही कुराहरू फोनको प्रतीक्षा गर्दै गर्दै केही कुराहरू भन्नेछु। सफलता भन्दा पनि सुफलता भनौँ, सुफलताका केही सूत्रहरू, किनकि सफल भनेपछि फलसहित भन्ने कुरा हुन्छ। सफल, फलसहित। फल त तितो पनि हुनसक्छ, मिठो पनि हुनसक्छ, नमिठो पनि हुनसक्छ, काँचो पनि हुनसक्छ, पाकेको पनि हुनसक्छ। सुफल भनेको त राम्रो फल। राम्रो फलका केही सूत्रहरू। सबभन्दा पहिला त पहिलो कुरा, व्यर्थमा अरूको आलोचना नगरौँ, निन्दा नगरौँ भनेको आलोचना भन्दा पनि निन्दा, अपमान पनि कसैलाई नगरौँ। जीवनशैली व्यवस्थापनका धेरै कुराहरू हामी गर्दै आएका हुन्छौँ, त्यसै अन्तर्गत पर्दछन् यी कुराहरू। म पहिलो पोइन्टलाई फेरि दोहोऱ्याउन चाहन्छु। अनावश्यक अरूको पछाडि निन्दा, प्रशंसा गर्न मन लाग्छ भने गर्नुहोस्, तर धर्मशास्त्रले त प्रशंसा पनि आवश्यक छैन भन्छ, तर प्रशंसा त सद्गुण हो, गर्दा राम्रै हुन्छ, फाइदै हुन्छ। अपमान नगर्नु कसैको। दोस्रो कुरा, कहिलेकाहीँ वास्तविकता तितो, सत्य तितो हुन्छ, कठोर वास्तविकता भन्छौँ नि हामी। कठोर वास्तविकतालाई पनि सजिलै ढङ्गबाट, सहज ढङ्गबाट हेर्न सकौँ। हामी उल्टो बानीका छौँ, हाम्रो बानी उल्टो छ भन्नाले सहज परिस्थितिलाई पनि हामी जटिल बनाइदिन्छौँ, रायोको गेडालाई पहाड बनाइदिन्छौँ, पहाडलाई रायो बनाउन सिकौँ भन्ने कुरा हो। जतिसुकै वास्तविकता कठोर भए पनि, सत्य तितो भए पनि त्यसलाई सहज ढङ्गले झेल्न सिकौँ, हेर्न सिकौँ। मैले बुझाउन सक्दैछु जस्तो लाग्दैछ। सुफलताका केही सूत्रहरू, मैले दोस्रो सूत्र भने। तेस्रो सूत्रमा सबैप्रति, समग्रप्रति मैत्रीभाव, मित्रवत झुकाव भनौँ न। कसैसँग पहिलो भेट हुँदैछ भने त्यो पहिलो भेटलाई अविस्मरणीय बनाउने प्रयास गरौँ। मृदु मुस्कानसहित भेटघाट गरौँ कसैसँग। तपाईँको नकारात्मक तरङ्गले अरूलाई विकर्षित गर्ने हो, मेरो नकारात्मक तरङ्गले अरूलाई विकर्षित गर्ने हो, मेरो सकारात्मक तरङ्गले अरूलाई आकर्षित गर्ने हो। यो कुरोलाई हृदयमा राखौँ।
म फेरि दोहोऱ्याउँ कुरालाई, मेरो व्यक्तित्व नकारात्मक छ भने अरू विकसित हुन्छन्, आकर्षित हुँदैनन्। मेरो व्यक्तित्व सकारात्मक छ भने, आज म आश्रममा पनि कुराकानी गर्दै थिएँ, कुनै कुनै साधक साधिकाहरूलाई भन्दै थिएँ कि तिमीहरूको त शत्रु छैन होला नि? पक्कै हो, जसको सकारात्मक तरङ्ग हुन्छ उसको शत्रु हुँदैन, भए पनि त्यति जटिल शत्रु हुँदैन। त्यो उसको समस्याले, उसको मनोरोगले शत्रुभाव राख्ला, तर हानिकारक हुँदैन। अरूप्रति मैत्रीवत, मित्रवत झुकाव, मैत्रीभाव राखौँ र कसैसँग पहिलो भेट हुँदैछ भने त्यसलाई मृदु मुस्कानले, मिठो बोलीले, मिठो मुस्कानले त्यो पहिलो भेटलाई अविस्मरणीय बनाउने प्रयास गरौँ। तेस्रो कुरा भने सुफलताको सूत्रहरूमा चर्चा गर्दैछु। गोर्खा एफएम 93 मेगाहर्जको रात्रिकालीन आध्यात्मिक जिज्ञासाको कार्यक्रम। म फोनको पनि प्रतीक्षा गर्दैछु। मैले साधक साधिकालाई भनेको थिएँ फोन गर्नु है भनेर, आफ्नो अनुभवहरू पनि त सेयरिङ गर्न मिल्छ नि त। मैले डाक्टर साहबलाई फेरि अनुरोध गर्दैछु, सुन्दै हुनुहुन्छ भने 44 17 679मा तपाईँको फोनको नम्बर टिपाई गलत भएछ। अहिले यताबाट प्रयास गर्दा रजिस्टर गरिएको छैन यो नम्बर भनेर भन्यो। फोन नम्बरको टिपाई गलत भएछ। तपाईँले गरिदिनु भयो भने हामी तपाईँसँग कुराकानी गर्ने थियौँ 44 17 679मा। र म भन्दै थिएँ सुफलताका केही सूत्रहरू। शुभ विचारको चमत्कार हुन्छ मित्र। हरेक विचार रूपी छेनीले, हथौडाले हामीलाई पल प्रतिपल कुदिरहेको हुन्छ। सकारात्मक विचार छ भने सकारात्मक कुदाई, नकारात्मक विचार छ भने नकारात्मक कुदाई। तपाईँको विचारमाथि नियन्त्रण गर्नुपर्ने असाध्यै महत्त्वपूर्ण विषयवस्तु हो। कोही मित्र फोनमा हुनुहुन्छ जस्तो लाग्यो। हामी अरू सूत्रमा प्रवेश गर्नुभन्दा अगाडि यो फोनलाई लिइहाल्नेछौँ। हेलो, हेलो, को बोल्नुभयो?
हेलो, हेलो, हजुर, म डाक्टर खड्का बोलेको।
डाक्टर साहब? आहा, यहाँ नम्बर टिपाई गलत परेछ हाम्रो, अनि यहाँबाट ट्राई गर्दाखेरि परेन, त्यो तपाईँ अर्कै नम्बर रजिस्टर गरिएको छैन भन्नेमा पर्यो।
हजुर
तपाईँको नम्बरलाई सच्याउँला, अहिले सार्वजनिक रेडियोबाट नम्बर नभनौँ भनेर मैले नम्बरको उच्चारण गरिनँ।
हजुर,
मैले अब एउटा दुईटा कुराहरू पहिलो फोनमै डाक्टर साहब आइदिनु भयो, हामी कृतज्ञ छौँ। र एउटा दुईटा कुराहरू तपाईँलाई पहिला त स्वागत गरौँ डाक्टर साहबलाई कार्यक्रममा। हाम्रो कार्यक्रममा सधैँ सुन्नुहुन्छ डाक्टर साहबले, पक्कै पनि नियमित साधना गर्नुहुन्छ आश्रममा आएर। अध्यात्ममा जोडेको कति वर्ष भयो डाक्टर साहब?
म त्यहाँ आश्रममा आउनु थालेको 6 वर्ष हुन थाल्यो।
6 वर्ष। अनि पेसामा, डाक्टर साहबको पेसामा कस्तो असर पारेको छ ध्यानले?
हजुर, अब अहिले त म अब रिटायर भइसकेँ।
हजुर हजुर, तिलगङ्गाबाट रिटायर हुनुभएको छ अहिले।
त्यस्तो खासै चाहिँ उ त गर्दैन, तर पेसामा भन्दा पनि अब मानिसको जुन जेनरल चाहिँ इफेक्ट हुन्छ त्यो चाहिँ पक्कै पनि परेको छ।
हजुर हजुर, एकदम। अनि अहिलेको डाक्टर साहबको साधनात्मक दिनचर्या भनौँ न, दिनचर्या संक्षेपमा बताइदिनु भए अरूलाई पनि प्रेरणा मिल्थ्यो कि?
हजुर हजुर, म अब त्यहाँ चाहिँ जोइन गरेको 6 वर्ष जति भयो।
हजुर
म त्यही अनुसार अब अहिले बिहान चाहिँ करिब करिब 4 देखि 5 को बिचमा उठ्छु।
हजुर
त्यसपछि कर्म आदि गरेर म करिब करिब आधा घन्टा कपालभाती, आधा घन्टा अनुलोम विलोम र 15 मिनट भास्त्रिका गर्छु।
हजुर हजुर हजुर, आधा आधा घन्टा गर्नुहुन्छ?
हजुर, त्यसपछि चाहिँ म ध्यान गर्छु 1 घन्टा।
ओहो, 1 घन्टा ध्यान, कति राम्रो कुरा।
त्यहाँबाट सिद्धिएपछि चाहिँ तल आएर चाहिँ यो मण्डुकासन भयो, जगिङ भयो, यिनीहरू चाहिँ 20 मिनट जति गर्छौँ।
हजुर हजुर।
र सूक्ष्म व्यायाम चाहिँ करिब करिब 20-25 मिनट चाहिँ हुन्छ।
यो जीवनको उत्तरार्धमा आलस्यताले सताउँदैन डाक्टर साहब?
त्यस्तो मलाई चाहिँ खासै केही त्यो फिलिङ चाहिँ हुँदैन।
कस्तो राम्रो कुरा। अनि थकाइ लाग्ने, ऊर्जा नभएको जस्तो अनुभव हुने त्यस्तो भएको छ कि छैन डाक्टर साहब?
होइन, त्यस्तो छैन हजुर। म त्यसपछि पनि अब अहिले जाडोले हो, नत्र म डेली चाहिँ मर्निङ वाक 1 घन्टा गर्छु।
हजुर, बिहान अहिले नगर्नु होला, मैले डाक्टर साहबलाई के सिकाउनु पर्छ र होइन, त्यही हो।
हजुर, अहिले जाडो हुनाले अलिकति समस्या पनि हुन्छ।
साँझ पख चाहिँ अब आउँदा नै, आश्रम आउँदा नै एक किसिमको मर्निङ वाक, इभिनिङ वाक भइहाल्छ, त्यो राम्रै कुरा हो।
हजुर,
अनि डाक्टर साहब, आध्यात्मिक अनुभूति अरू केही सेयर गर्नु छ कि?
मैले चाहिँ अब म त्यहाँ चाहिँ रेगुलर चाहिँ करिब करिब रेगुलर नै गइराखेको हुन्छु।
एकदम एकदम रेगुलर हुनुहुन्छ डाक्टर साहब।
अब त्यसमा मलाई यतिका यो गर्दाखेरि, यदि समयसम्म गर्दाखेरि मलाई अलिकति मनमा एकदम नै शान्त रहन्छ।
ओहो, कति राम्रो कुरा।
र अर्को के छ भने जुन चाहिँ हामीहरूको कहिलेकाहीँ चाहिँ विषम परिस्थिति आउनु स्वाभाविकै हो, त्यसमा जुन हामीलाई एडजस्ट गर्न चाहिँ गाह्रो हुन्थ्यो नि, त्यो मलाई अहिले त्यतिको छैन।
हजुर हजुर। यो अनुकूलता प्रतिकूलतामा जुन म स्थित प्रज्ञताको कुरा गर्छु नि, त्यो अलिअलि जन्मिँदै गएको जस्तो आभास हुन्छ।
हजुर हजुर,
अनुकूल होस् कि प्रतिकूल होस् स्थिति, मन।
त्यो अहिले त्यतिको चाहिँ हुँदैन।
हजुर,
एक दिन भइहाले पनि म त्यसलाई चाहिँ म्यानेज गर्न सक्छु अहिले।
एकदमै राम्रो स्थिति हो, राम्रो अवस्था। अनि अब त 70 क्रस गरेको अवस्था हो होइन, अनि मृत्यु भएले सताउँछ कि सताउँदैन?
हजुर, अब पहिले अब के छ भने मृत्यु भन्नेपछि साधारणतया चाहिँ डर लाग्नु स्वाभाविकै हो।
हजुर हो।
तर अहिले चाहिँ यो गरिसकेपछि मलाई के लाग्छ भनेदेखि यो लाइफभन्दा पनि पर केही छ, केही चिज छ भन्ने जस्तो चाहिँ फिलिङ हुन्छ।
हजुर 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 हजुर
त्यसले गर्दाखेरि अब यो चाहिँ त मान्छेको चाहिँ एकचोटि चाहिँ मर्ने होइन, दुईचोटि मर्ने होइन, यो चाहिँ भनौँ न कति भयो के भयो कुनै ऊ नै छैन यसको।
हजुर हो
र अहिले चाहिँ उ गर्दाखेरि साधारणतया मलाई के लाग्छ भनेदेखि योभन्दा पर के चिज छ,
हजुर हजुर हजुर।
त्यसैले गर्दाखेरि अब यो सबै चाहिँ अहिले कमन चाहिँ यो जिन्दगीमा हुने चाहिँ साधारण चाहिँ यो घटना नै हो जस्तो लाग्छ।
अब अलिकति डाक्टर साहबको पेसाबाट पनि हामी फाइदा लियौँ। थुप्रै श्रोता हामीलाई सुन्दै हुनुहुन्छ यतिखेर।
हजुर,
अहिले जाडोको बेला छ, अनि जाडोको बेलामा आँखाहरू ड्राई हुन्छन्। आँखाको सुरक्षाको लागि अपनाउनु पर्ने केही टिप्सहरू पाउनु डाक्टर साहब?
अब अहिले जाडोमा त अब खासै के छ भनेदेखि त्यस्तो कुनै खास मेरो विचारमा चाहिँ त्यस्तो खासै चाहिँ उ गर्नु पर्दैन।
हजुर
तर चाहिँ अब जस्तो त ड्राई हुने, अब हामीहरूको हिटर सिटर बाल्छौँ, त्यसले गर्दाखेरि आँखा सुक्खा हुने, यस्तो किसिमबाट चाहिँ हामीले अलिकति बच्नुपर्छ।
हजुर हजुर हजुर।
अब चाहिँ आँखाहरू धेरै पोल्ने भयो कि चाहिँ अब त्यस्तो किसिमको छ भनेदेखि हामीले आर्टिफिसियल I drop आउँछ, आर्टिफिसियल टियर, त्यो टियरको चाहिँ कमीले गर्दाखेरि ड्राई हुने हो, त्यस्तो चाहिँ हामीहरू साधारणतया प्रयोग गर्न सक्छौँ।
टियर प्लसहरू। हजुर हजुर हजुर। आँखाको सुरक्षाको लागि अरू सामान्य उपायहरू?
अरू जेनरल सुरक्षाको लागि त अब भनौँ अब आँखाहरू सफा गरिराख्ने भयो, कहिलेकाहीँ अब इन्फेक्सनको चान्स हुन्छ, आँखा रेगुलरली सफा गर्ने र आँखामा चाहिँ अब भिजनको कुरा आउँछ, दृष्टिको कुरा, त्यो चाहिँ हामीले रेगुलर एउटा चेकअप गर्ने चाहिँ गरिराख्नुपर्छ।
हजुर हजुर हजुर। आँखालाई चेकअप गरिराख्नुपर्छ। अनि जस्तै अब 40 वर्ष नागेपछि आँखामा प्लस पावरहरू बढ्दै जान्छन् होइन।
हजुर
अब मैले त्राटक ध्यान पनि गराएको छु डाक्टर साहबहरूलाई।
हजुर,
अनि यो त्राटक ध्यानले आँखालाई केही असर गरेको त्यस्तो खालको केही पाउनुभयो अथवा कस्तो भयो तपाईँलाई त्राटक ध्यान गर्दाखेरि?
त्राटक ध्यानले गर्दाखेरि अलिकति दृष्टिमा अलिकति चाहिँ केही न केही चाहिँ इम्प्रुभमेन्ट हुन्छ।
हजुर हजुर हजुर
र अरू के छ भने हामीहरूको जुन एउटा हामीहरूको कुनै उसमा त एउटा आँखाको एक्सर्साइज गर्ने, आँखाको एक्सर्साइज पनि हुन्छ त्यसले, र एक किसिमको कन्सन्ट्रेसन पावर पनि त्यसले बढ्छ।
हजुर हजुर हो। हजुर हजुर।
यसले गर्दाखेरि त्यो त्राटक ध्यानबाट पनि हामीहरूको धेरै आँखालाई चाहिँ धेरै फाइदा चाहिँ हुन्छ।
अब अन्त्यमा डाक्टर साहब केही आँखाको बारेमा अथवा साधनाको बारेमा केही भनिदिनु छ भने तपाईँले आफ्नो तर्फबाट भनिदिनुहोस्, अनि हामी कुरालाई टुङ्ग्याउँछौँ।
हजुर, अब आँखामा पनि जस्तो चाहिँ हामीहरू चाहिँ अब आँखाको सायद एक्सर्साइजहरू पनि हामीहरूले जस्तो चाहिँ हामीहरूको उसमा पनि भइरहेको छ र हस्पिटलहरूमा पनि त्यस्तो किसिमको चाहिँ केही भयो भनेदेखि जस्तो चाहिँ मस्कुलर चाहिँ कुनै किसिमको विकनेसहरू भयो, त्यसले गर्दाखेरि भयो भने हस्पिटलमा पनि त्यस्तै किसिमको एक किसिमको एक्सर्साइज नै गराउँछ।
हजुर, सूक्ष्म चक्षु व्यायामहरू। हजुर हजुर हजुर
त्यो चाहिँ नै हुन्छ। अरू त अहिले खासै त्यस्तो चाहिँ अब अहिले यो सिजनमा त्यस्तो चाहिँ खासै इन्फेक्सन आदि यिनीहरूको चाहिँ चान्स पनि अलिकति कमै हुन्छ।
हजुर
तर ड्राइनेस यिनीहरू जुन चाहिँ छ र यो हिटर आदि त्यो युज गर्दाखेरि अब हामीले कोठाहरू चाहिँ एकदमै बन्द गरेर राख्छौँ, त्यसोले गर्दाखेरि त्यसमा चाहिँ सर्टेन किसिमको अलिकति हामीले प्रिकसन चाहिँ लिनुपर्ने हुन्छ।
हजुर हजुर हजुर। डाक्टर साहब धेरै धेरै धन्यवाद। हामीले फोन मिस गरे पनि हजुरले उताबाट फोन गरिदिनु भयो, धेरै हामी कृतज्ञ छौँ। फोनमा आएर दुई चार शब्द आफ्नो अनुभवका, आध्यात्मिक अनुभवका अनि आफ्नो पेसागत अनुभवका कुराहरू हामीलाई सेयर गरिदिनु भएकोमा धन्यवाद।
नमस्कार।
हुन्छ, डाक्टर केबी खड्का हुनुहुन्थ्यो, सिनियर आँखाको डाक्टर, तिलगङ्गाबाट अहिले रिटायर हुनुभएको छ भर्खरै। र यस्तै हामी अरू पनि कुराकानी गर्नेछौँ। हरेक हप्ता नयाँ नयाँ विशेषज्ञहरूलाई ल्याएर तपाईँले नछोड्नुपर्ने हुन्छ यो कार्यक्रम, कार्यक्रम इन सर्च अफ लाइफ भन्दै हामी पहिलो व्यावसायिक विश्राममा जाँदैछौँ।
In Search of Life.
यो पहिलो साँच्चै नै छोटो व्यावसायिक विश्रामपछि फेरि स्वागत गर्दछु कार्यक्रम इन सर्च अफ लाइफमा। म हुँ स्वामी आनन्द विनोद, मलाई प्रविधिमा साथ दिँदै अहिले लक्ष्मण लम्साल। तपाईँको आफ्नो कार्यक्रम हो यो। यो कार्यक्रममा आध्यात्मिक जिज्ञासा छ भने, साधनात्मक अप्ठ्याराहरू छन् भने हामीलाई फोन गर्न सक्नुहुन्छ। हामीले यसपालादेखि विशेषज्ञहरूलाई पनि, साधक विशेषज्ञहरूलाई सकेसम्म बोलाएर उहाँको विशेषज्ञताको पनि हामी लाभ लिँदा आज डाक्टर केबी खड्कालाई हामीले बोलायौँ फोनमा, उहाँले आफैले गर्नुभयो, हामी कृतज्ञ छौँ फोन गरिदिनु भएकोमा। उहाँ साधक हो आश्रमको, नियमित साधना गर्न आउनुहुन्छ, एकदमै तबन्द डाक्टर, एक दिन नबिराइकन साधना गर्न आउनुहुन्छ र आफ्ना अनुभूतिहरू आफ्नै भाषामा राखिदिनु भयो। र तपाईँ पनि फोन गर्न सक्नुहुन्छ त्यसै गरी 44 17 679मा। जुनसुकै सम्प्रदायको हुनुभए पनि हामीलाई विश्वास गर्नुहुन्छ भने, आध्यात्मिक जिज्ञासा छन्, मानसिक समस्या छन् भने, अहिले त डार्क साइड भन्ने प्रोग्राम हाम्रो छैन, त्यसकारण मानसिक समस्याको कुरो पनि हामीले यहीँ जोडेका छौँ। अहिले मानसिक समस्या छ भने हामीलाई फोन गर्नुहोस् 44 17 679मा। नाम नभने पनि हुन्छ, हामीले आजकल एसएमएस लिएका छैनौँ, खालि फोन मात्रै लिएका छौँ। त्यसकारण हामीले एसएमएसमा पनि गोप्य किसिमबाट समस्याहरू लिने गर्थ्यौँ, तर आजकल एसएमएस लिने गरेका छैनौँ। फोनमै पनि तपाईँले नाम नभनिकन आफ्नो समस्या राख्न सक्नुहुन्छ। र आज म कुराकानी गर्दैछु सुफलताका केही सूत्रहरू भनेर। मैले चारवटा सूत्रको बारेमा चर्चा गरेँ, तीनवटा मैले अन्तिममा भनेको थिएँ, सबै सर्वत्र मैत्रीभाव, मित्रवत झुकाव। र पहिलो प्रयासलाई चाहिँ हामी अविस्मरणीय बनाउने प्रयास मृदु मुस्कानसहित। अर्को फोन पनि आएको छ। हेलो,
हजुर, म शान्ति दाई, प्रणाम।
को बोल्नुभयो? ओहो शान्ति दाई, तपाईँ त हराउनु भएको धेरै दिनपछि।
हजुर
अनि कहाँ हराउनु भयो? धेरै पछि पो आउनुभएछ, लगभग एक वर्षपछि आउनुभयो।
हजुर, अनि बुढेसकाल भएको, फेरि जाडोमा यताउता नआउने भएको, म यहीँ बस्दाखेरि विनोद सरसँगै छ मन चाहिँ।
हजुर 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 हजुर,
अनि ध्यान योग चाहिँ निरन्तर गरि नै राखेको छु।
आहा,
अहिले धेरै भयो तपाईँलाई भेट नभएको, अनि जाडोले आउनु पनि नसकेको
हो हो, एकदम आउन सक्नु भएको छैन। हामी त नयाँ ठाउँमा सरेका छौँ, नयाँ ठाउँमा सरेपछि त आउनु भएको छैन जस्तो लाग्यो।
छैन। कहाँ सर?
त्यहाँ पहिलाको ठाउँबाट नजिकै छ, एकदमै नजिकै छ, मितेरी मार्ग भन्छ। पहिलाको जुन तपाईँ जानुभएको ठाउँ हो त्यो चाहिँ दाईको स्थान हो, मोहन शर्माको, होइन?
हजुर हजुर हजुर
त्यसपछि अहिले हामी गएको ठाउँ हाम्रो आफ्नै ठाउँ भनौँ त्यसलाई।
ए आफ्नै ठाउँमा त आएको छु नि सर, आएको छु।
आउनु भएको छ नि होइन? हो हो हो।
अब यता गुठीहरू यिनीहरू भएको नआएको, अब आउने प्रयासमा छु।
अनि आजको जिज्ञासा के छ शान्ति दाई?
जिज्ञासा के भनेदेखि
हजुर
मलाई सपनामा जसरी ठुलो कार्य हुन्छ, ठुलो कार्य हुने बेलामा रियली आमा पनि होइन, साउन्ड चाहिँ आमाको, पछाडिबाट तारा, मलाई यो कस्तो मतलब गुठी आयो होइन, म समस्यामा हुन्छु नि, अनि त्यो टाइम 1-2 दिन अगाडि आमा देखिन्छ, आमालाई देखिन्छ सपनामा।
हजुर हजुर हजुर। आमालाई सपनामा आमालाई देख्नुहुन्छ।
अनि आमा हो कि होइन भन्दा साउन्ड आमा, ऊ पर पर भाग्छ, मबाट पर पर भाग्छ।
ए
अनि मैले ध्यान गर्दा पनि त्यो मलाई कस्तो गरेर अब कुनै बिहाको पूजा भयो यताउता भयो भने समस्या हुँदाखेरि आमा चाहिँ देखा नै परिरहेको हुनाले यो मेरो गुडलकै हो कि भने जस्तो लाग्यो कि मलाई आमाले।
एउटा कुरा शान्ति दाई, मैले बुझेँ तपाईँको प्रश्न।
हजुर
तपाईँले अन्तिम समयसम्म मातृसेवा गर्नुभयो, मातृपितृ सेवा गर्नुभयो दुइटै, हैन? अनि आमाको प्रेम र आशीर्वाद तपाईँमा थुप्रै छ, अनगिन्ती छ, त्यसको असङ्ख्य छ।
हजुर
त्यसकारण त्यो मनमा, तनमा अनि मनमा मातृप्रेम, मातृछाया भएको हुनाले तपाईँलाई सपनामा विपनामा मातृ आभास भइरहन्छ। र यसो हुनु असाध्यै सकारात्मक कुरा हो, एकदमै सकारात्मक कुरा हो, एकदमै राम्रो कुरा हो।
सकारात्मक।
यो मातृ स्नेह हो, मातृ वात्सल्य हो, मातृ आशीर्वाद हो। हुन त सामान्यतया सपनालाई माइन्डको प्रोजेक्सन भन्ने गर्छु, हो पनि माइन्डको प्रोजेक्सन, तर पनि पितृहरूको ब्लेसिङ भन्ने कुरा त्यो अद्भुत हुने गर्छ, त्यो नपत्याउँदो किसिमबाट बर्सिने गर्छ।
ए हजुर
त्यसकारण तपाईँ धन्य हुनुहुन्छ कि तपाईँले मातापिताको सेवा गर्ने अवसर।
हजुर। सुन्नुहोस् न विनोद सर, सपनालाई आमाले पनि 4 भागमा बाँड्नु पर्थ्यो।
हजुर हजुर।
अब भर्खर सुत्नासाथ 12 बजे सपना देखेको त्यसलाई केही नठाने हुन्छ।
ओके।
जब बिहान 4 बजे सूर्य नउदाउँदैमा बिउजेको सपना सकारात्मक हुन्छ भनौँ आमा, त्यो हप्ता दिनमै प्रयोग हुन्छ भन्छ।
अच्छा।
तर मलाई जस्तो सुकै समस्या आए पनि एट the 11th आवरमा मात्रै काम टरेर जान्छ। मतलब मलाई 5 लाख रुपियाँ चाहियो होइन, आमाले सपनामा देख्यो, तर एक हप्ता होइन 3 दिन 4 दिन बाँकी भएपछि त्यो पैसा उपलब्ध हुन्छ।
कस्तो राम्रो कुरा, एकदम धन्य हुनुहुन्छ शान्ति दाई, धन्यवाद धेरै धेरै।
हुन्छ हुन्छ, म आउँदैछु विनोद सर, नमस्कार।
नमस्कार, आउनुहोस्, प्रणाम प्रणाम प्रणाम।
हुन्छ, प्रणाम प्रणाम।
शान्ति प्रकाश सैँजु हुनुहुन्थ्यो हाम्रो अभिभावक दाजु। म धेरै वर्ष पहिला काठमाडौँमा पढ्न बस्दाखेरि उहाँको घरमा दिल्ली बजारमा डेरामा बसेको थिएँ। त्यो नाता हो हाम्रो दाजुभाइको, र आध्यात्मिक पनि नाता छ। उहाँले घरमा सत्सङ्ग गराउनु भएको छ। आमा हुँदा सत्सङ्ग गराउनु भएको थियो। आमाको धामगमन भएको छ भर्खरै, र आमा असाध्यै सुन्दर व्यक्तित्वको धनी हुनुहुन्थ्यो। आज धेरै कुराकानी गर्न पाइएला जस्तो छैन। फोन आएको छ। हेलो, हजुर हजुर, को बोल्नुभयो?
हेलो हेलो दिदी दाइ नमस्कार।
नमस्कार। तपाईँको नजिकैको रेडियोलाई बन्द गरिदिनु न।
ए ल ल हस्। दाइ मलाई एउटा समस्या छ। दाइ त भन्ने पुग्यो, सर भन्ने कि दाइ भन्ने है दाइ?
जे जे भन्न मन लाग्छ भन्नुहोस्, समस्या भन्नुहोस्।
हजुर, मलाई चाहिँ सपनामा चाहिँ खालि मरेको मरेको मान्छे मात्र देखिन्छ कि मरेको मान्छेले हामीलाई केही दियो भने हामीलाई प्राप्त हुन्छ हो?
मैले अहिले भर्खरै शान्ति प्रकाश सैजु दाईसँग त्यही कुरा गर्दै थिएँ अघि।
हजुर
यो सपनामा पितृहरूको ब्लेसिङ कहिलेकाहीँ हुने कुरा हो, तर यो मरेको बाँचेको दिन दिँदाखेरि पाउने यो सबै कुराहरू चाहिँ मनको प्रक्षेपण हो।
हजुर
मनको प्रक्षेपण भनेको एउटा आभास मात्रै हो क्या,
हजुर। ए
साँच्चीकै होइन, साँच्चीकै होइन।
ए हुनु चाहिँ होइन।
होइन। के नाम तपाईँको?
हजुर म सुषमा श्रेष्ठ, मध्यपुर थिमीबाट।
ए सुषमा श्रेष्ठ, मध्यपुरबाट।
हजुर यो के को कार्यक्रम हो?
अनि
त्यो आध्यात्मिक हो कि? मैले आज भर्खर सुन्दैछु।
यो कार्यक्रम चाहिँ धेरै वर्षदेखि चलाइआएका छौँ हामीले। यो चाहिँ तपाईँलाई मानसिक समस्या छ भने, मनको समस्या छ भने, अथवा ध्यान गर्नुहुन्छ तपाईँ, ध्यानमा अप्ठ्याराहरू आइपर्यो भने त्यसको समाधान गर्ने हामी कोसिस गर्छौँ।
हजुर। ए ए हुन्छ, ध्यान त गर्नु मन लाग्छ सर।
ल सुषमा, धेरै धेरै धन्यवाद फोन गर्नुभएकोमा, धन्यवाद है सुषमालाई।
हजुर, हस् हस्, thank you.
Sushma Shrestha Madhyapur ठिमीबाट हुनुहुन्थ्यो। उहाँले नजानिकन पनि एउटा सपनासँग सम्बन्धित, सपनाको बारेमा मैले धेरै पटक धेरै कुराहरू बोलेको छु। तपाईँ पनि फोन गर्न सक्नुहुन्छ 4417 699मा। कार्यक्रम इन सर्च अफ लाइफ, म हुँ स्वामी आनन्द विनोद, मलाई प्रविधिमा साथ दिँदै लक्ष्मण लम्साल। सुफलताका केही सूत्रहरू। अब मैले भने पहिलो भेटलाई अविस्मरणीय बनाउने प्रयास गर्नुपर्छ। अनि कसैलाई सुफलताको लागि एउटा व्यक्तिलाई फेरि नाम सोध्यो अनि फेरि अर्को पटक भेट्यो, फेरि तपाईँको नाम के अरे भन्नु हुँदैन। पटक पटक नाम सोध्नु हुँदैन। उसको नाम स्मरण गरिराख्ने, सम्झिराख्ने, मनमा मनन गरिराख्ने, उसलाई फेरि भेट्दाखेरि नामले पुकार्ने। आदरार्थी हो भने, आफूभन्दा आदरयोग्य हो भने जी सम्बोधन, आदरार्थी शब्द सम्बोधन गरेर, नभए आफू सरक हो भने नामैले पुकार्दा हुन्छ। फेरि फेरि पटक पटक नाम सोध्नु राम्रो होइन। अनि अरूको कुरा सुन्ने बानी गरौँ। आफ्नो कुरा मात्रै भनेको भनै भनेको भनै गर्छन् क्या मान्छेहरूले। अरूको पनि कुरा सुन्ने। म एउटा साथी प्राध्यापक हुनुहुन्थ्यो मेरो, उहाँ भारतीय हुनुहुन्थ्यो, भारतीय मूलको, यतै धेरैजसो नेपालमै बस्नुभयो, नेपालमै बिताउनु भयो। हामी उहाँलाई चतुर्वेदी सर भन्थ्यौँ। उहाँको धेरै अवगुणहरू थिए। अवगुणलाई नकेलाउँ, अवगुणलाई केलाउने कार्यक्रम होइन, तर उहाँको एउटा सद्गुणले सम्पूर्ण अवगुण खाइदिएको थियो। त्यो सद्गुण के भने उहाँ जसको पनि कुरा सुन्नुहुन्थ्यो ध्यान दिएर, जसको पनि, अनि सबै उहाँको मित्र थिए। उहाँले हस्तक्षेप नै गर्नुहुन्न थियो, सही थापेर जति लामो कुरा भए पनि धैर्यतापूर्वक सुनिरहनुहुन्थ्यो। त्यसकारण लोकप्रिय हुनको लागि, सफल हुनको लागि अरूको कुरा सुन्ने अनि अरूको दृष्टिकोण अनुसारको व्यवहार गर्ने, आफ्नो कुरा नलाद्ने। हामी आफ्नो कुरा लाद्ने गर्छौँ। I am always right भन्छौँ। I am always right, I may be wrong. म पनि त गलत हुन सक्छु, म पनि गलत हुन सक्छु, सधैँ म सही हुन्न। आफ्नो कुरा नलाद्ने। यो चौथो सूत्र बताउँदैछु म आज। एक एक सूत्रलाई तपाईँले टिपोट गर्नुभए कस्तो राम्रो हुन्थ्यो। टिपोट पन्नामा मात्रै होइन, हृदयको पन्नामा। अनि त्यसलाई जीवनमा इम्प्लिमेन्टेसन गरियो भने, त्यसलाई जीवनमा उतार्न सकियो भने यसले काम दिन्थ्यो। अर्को सूत्र के हो भने अनावश्यक विवादमा, वाद विवादमा नफस्ने। मै ठिक, अघि मैले भने नि, मै ठिक हुँ, मेरो गुरुको बारे टक्का नभनौँ। म गलत पनि हुन सक्ने यथार्थ सत्यलाई कहिले पनि नभुलौँ। म गलत पनि त हुन सक्छु, म सम्पूर्ण जानकार त होइन नि, म 100% सधैँ ठिक हुन्छु र म कहिलेकाहीँ गलत पनि हुन सक्छु। बेकारको विवाद नगर्ने। विवाद जस्तो विषयवस्तु उठ्न थाल्यो भने, कुनै विषयवस्तुमा विवाद उठ्न थाल्यो भने रोकिदिने, त्यो विवादलाई त्यहीँ टुङ्ग्याइदिने, बन्द गरिदिने, समाप्त गरिदिने। अर्को सूत्रले के भन्छ भने सम्मान दिउँ। सम्मान, किनकि जे दियो त्यही पाइन्छ, जे रोप्यो त्यही फल्छ। जसलाई पनि आदर। भनाइ के छ भने ठुलालाई आदर, सानालाई माया। म चाहिँ भन्छु सबैलाई आदर, सानालाई ठुलालाई सबैलाई प्रेम आदर। हाम्रो पञ्चमहाव्रत पञ्च महाकर्तव्यले त्यही भन्छ, सबैलाई प्रेम र आदर दिउँ भनेर, सबैलाई सम्मान दिउँ, मिठो बोलौँ, गरी हेरौँ न एकपटक। अहङ्कार मेरा, मैले देखेको छु कतिपयले तपाईँले फलानुको पक्ष लिनुभयो भनेर मसँग विवाद गर्न खोजेको थियो केही समय अगाडि, फलानुको पक्ष लिनुभयो भनेर। मैले उसलाई भनेको थिएँ, म कसैको पनि पक्षमा छैन, तिम्रो अहङ्कारले टाढा देखेको मात्रै हो, अहङ्कार हटाऊ, म तिमीसँगै छु। यही कुरो यहाँ पनि लागू हुन्छ। अहङ्कार हटाइएर व्यवहार गर्ने हो भने आजको दुनियाँ अहङ्कारले ग्रस्त छ। छोराछोरीले मातापितालाई सम्मान दिन जान्दैनन्, मातापिताले आफ्नो बुजुर्गलाई सम्मान दिन जान्दैनन्। विक्षिप्त र विकृत भएको छ आजको दुनियाँ, जबकि जे दियो त्यही पाइन्छ, जे रोप्यो त्यही फल्छ। सम्मान दिउँ सबैलाई, आदर दिउँ सबैलाई। यो अर्को सूत्र मैले बताएँ। र अर्को सूत्र मा जानुभन्दा अगाडि एउटा व्यावसायिक विश्राम।
In Search of Life.
यो अन्तिम व्यावसायिक विश्रामपछि फेरि स्वागत गर्दछु कार्यक्रम इन सर्च अफ लाइफमा। म हुँ स्वामी आनन्द विनोद, मलाई प्रविधिमा साथ दिँदै लक्ष्मण लम्साल। गोर्खा एफएम 93 मेगाहर्जको रात्रिकालीन आध्यात्मिक जिज्ञासा र मानसिक समस्याको कार्यक्रम इन सर्च अफ लाइफ। हामी आज सुफलताका सूत्रहरूको कुराकानी गर्दैछौँ। 5-6वटा सुफलताका सूत्रहरूको कुरा मैले ब्रेक अगाडि गरेको थिएँ। अरू सम्झना आएसम्म अरू केही सुफलताका सूत्रहरू तपाईँले टिप्नुभयो र जीवनमा उतार्नुभयो भने असाध्यै काम लाग्दो हुन सक्छ यी सूत्रहरू। हामीले फोनमा पनि कुराकानी गर्दैछौँ। ब्रेक अगाडि डाक्टर केबी खड्कासँग हामीले साधनात्मक र उहाँको पेसागत आँखाको डाक्टर हुनुहुन्छ, आँखाको बारेमा केही छलफल गरेका थियौँ। अनि शान्ति प्रकाश जुदाईसँग धेरै लामो समयपछि आज फोनमा कुराकानी गऱ्यौँ। अनि सुषमा श्रेष्ठ मध्यपुर ठिमीबाट फोन गरेकी थिइन् सपनाको बारेमा। तपाईँ पनि फोन गर्न सक्नुहुन्छ 44 17 699मा। र हामी माघ 6 गते, आउँदो माघ 6 गते करिब करिब एक महिना पछाडि आध्यात्मिक वनभोज ध्यान शिविरको आयोजना गरेका छौँ हंसदा योग आश्रम जनगाल बनेपामा। हंसदा योग आश्रममा असाध्यै सुन्दर ठाउँ, प्रकृतिको मनोरम छटाले भरिएको स्थान। मैले भने हामी अस्ति जाँदाखेरि सुन्तलाहरू फलेका थिए, इस्कुसले लटरम्म त्यो भुइँभरि इस्कुस झरेर खाने कोही छैन, भोगटे थिए थुप्रै। असाध्यै रमणीय स्थान, त्यहाँ अरू कोही जाँदैन। हामीले अर्को स्थानमा गर्ने कि भनेर सोचेका थियौँ घ्याम्पे डाँडामा। घ्याम्पे डाँडा अहिले धेरै भिडभाडयुक्त भइसकेका छ। शनिबार धेरै पिकनिक हुने गर्छ त्यहाँ पाइलट बाबाको आश्रममा। त्यसकारण हामीले कम्प्यारेटिभली तुलनात्मक रूपमा छान्यौँ हंसदा योग आश्रम बनेपालाई। डाँडामा छ यो, बनेपाबाट अलिकति माथि डाँडा चढ्नुपर्छ। तपाईँलाई आमन्त्रण गर्दछौँ। तपाईँले सहभागी हुने इच्छा हो भने 44 80 395मा फोन गरेर नाम टिपाइदिनु पर्ने हुन्छ। 44 80 395 यो आश्रमको फोन र यहाँ स्टुडियोको फोन चाहिँ 44 17 699, 44 17 699। मैले सुरुमै भनेको थिएँ, निन्दा आलोचना अरूको नगरौँ, अपमान नगरौँ, अरूलाई मन पर्दैन क्या। आफ्नो प्रशंसा अरूको अपमान कसैले पनि मन पराउँदैन। तपाईँको हो भने, तपाईँलाई कसैले निन्दा गर्दैछ भने त्यो चाहिँ सकारात्मक रूपमा त्यसलाई विश्लेषणात्मक ढङ्गबाट हेरौँ। कबीरले भन्छन् नि, निन्दक नियरे राखिए आँगन कुटी छबाए। तपाईँको फोनको प्रतीक्षा गर्दैछु है म, कुरो पनि सुन्दै फोनको प्रतीक्षा। साधक साधिकाहरूले पनि 44 17 699, 4417699। तपाईँको कसैले आलोचना गर्यो भने, गलत आलोचना गर्यो भने गलत हो, किन डराउनु पर्यो?
झुट्ठा आलोचना गर्यो, झुट्ठा निन्दा गर्यो भने ठिकै छ, सही निन्दा हो भने सच्याइदिनुहोस् न त्यसलाई। निन्दक नियरे राखिए आँगन कुटी छबाए, आँगनमा कुटी बनाएर निन्दकलाई चाहिँ, निन्दा गर्नेवालालाई नजिकै राख्नु रे क्या, सधैँभरि निःशुल्क काउन्सिलिङ गरिरहेको हुन्छ उसले। अर्को सूत्रले के भन्छ भने चुनौती आउँछन्, संसार चुनौतीको संसार हो, अनुकूलता प्रतिकूलताको संसार हो, चुनौतीको संसार हो। चुनौतीलाई स्वीकार गर। चुनौतीले तपाईँलाई निखार्छ, खार्छ, चुनौतीले तपाईँलाई बलियो बनाउँछ। कोही मित्र फोनमा। हेलो।
हेलो।
हजुर, को बोल्नुभयो?
हेलो, नमन गुरुजी।
नमन, को हो?
सनिज बोलेको गुरुजी।
सनिज।
हजुर।
सनिज, के छ कुरा यसो भनौँ? आफ्नो साधनात्मक अनुभूतिका केही कुराहरू छन्?
हेलो। हेलो।
मेरो आवाज सुनिएन?
हजुर, अलि सानो लो आवाज आइरहेछ।
साधनात्मक अनुभूतिका केही कुराहरू छन्? नियमित साधक हो सनिज, केही साधनात्मक अनुभूतिका कुराहरू छन्?
हजुर गुरुजी, मैले चाहिँ खासमा एउटा कुरा सोध्नको लागि कल गरेको।
सोधौँ न, सोधौँ, हुन्छ।
गुरुजी, आज हजुरले फेसबुकमा एउटा पोस्ट हाल्नु भएको थियो नि, "The world is just a pilgrimage, not a place to belong to, not a place to become part of, remain a lotus leaf."
हो हो।
त्यसलाई हल्का इलाबोरेट गरिदिनु न।
त्यसलाई मैले के भनेको भने यो तीर्थस्थल जस्तै पवित्र छ यो संसार, तर सधैँ हामी यहाँ बस्ने होइन। पवित्र चाहिँ तीर्थस्थल, यसले निन्दनीय छैन संसार, संसार निन्दनीय छैन, तीर्थस्थल जस्तै पवित्र छ। यहाँको आगमन तीर्थस्थल गर्न आएको जस्तै हो, तर यहाँ टाँसिने होइन, यसलाई आफ्नो ठान्ने होइन। एउटा कमलको फुल झैँ जल कमलवत, जल कमल भन्छ, जलमा रहेर पनि चोखो उबानो ओबानो रहने प्रयास गरौँ, साक्षी भावमा द्रष्टा भावमा रहौँ भन्न खोजेको।
हजुर
यहीँ रहौँ, संसारमा छौँ हामी, संसार तीर्थस्थल तीर्थयात्रा गर्न गएको जस्तो हो र तर यसलाई चाहिँ आसक्ति नबाँधौँ क्या, यो ठाउँलाई, यो यहाँका व्यक्तिहरूसँग, यहाँको स्थानहरूसँग।
हजुर
यसलाई चाहिँ हामी जस्तै तीर्थ गयौँ भने आसक्ति बाँध्दैनौँ नि। हामी काशी जाँदा अथवा कतै कैलाश जाँदा, हरिद्वार जाँदा, ऋषिकेश जाँदा हामी त्यहाँ जान्छौँ, घुम्छौँ, आनन्द लिन्छौँ, फर्केर आउँछौँ, होइन?
हजुर हजुर
त्यसै गरी यो संसारमा पनि आउँ, बसौँ, रमाइलो गरौँ, घुमौँ फिरौँ, तर आसक्ति नबनाऊ, एट्याचमेन्ट नबनाऊ, जल कमलवत रहौँ भनेर भन्न खोजेको।
हजुर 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 हजुर, क्लियर भयो गुरुजी।
क्लियर भयो? अरू केही छ? अरू आफ्नो आध्यात्मिक समस्याको केही कुराहरू छन्, जिज्ञासाको केही कुरा छ?
त्यस्तो त केही पनि छैन गुरुजी।
ल, धन्यवाद। उसो भए टाइम पनि हाम्रो बहुत थोरै बाँकी रहेछ अब, त्यस कारण धेरै धेरै धन्यवाद सनिजलाई।
हस् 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 हस्।
मैले फेसबुकमा असाध्यै काम लाग्दा कुराहरू अचम्म लाग्छ, जीवन उपयोगी कुराहरूमा हाल्ने गर्दछु, तर धेरै मान्छेले त्यसलाई हेर्छन् हेर्दैनन् थाहै हुँदैन। एउटा कुनै चर्चित व्यक्तिले उसले हातछिउ गर्यो भने पनि हजारौँ हजार लाइक आउँछ। असाध्यै काम लाग्दा कुराहरू, जीवन उपयोगी कुराहरूमा कुनै कसैको दृष्टि नै नपरेको हो कि मनै नपरेको हो कि, त्यो कुरो चाहिँ मैले बुझ्न सकेको छैन। अचम्म छ यो लाइक र कमेन्टको खेल पनि। अब हामी एकदम अन्तिम अन्तिममा चुनौतीलाई स्वीकार गर्ने कुरा म गर्दै थिएँ। कसैसँग कुरा गर्दाखेरि चाहिँ कुराको थालनी उसको प्रशंसाबाट गरौँ। उसलाई केही निन्दा गर्नु छ भने पनि, उसको केही खराबी औल्याउनु छ भने पनि पहिला उसको राम्रो पक्षलाई देखाइदिउँ। तपाईँको यो कुरा यति सुन्दर राम्रो छ, असाध्यै प्यारो छ, ऊ दङ्ग पर्छ। अनि यदि यसमा यो एउटा कुरो हटाइदिने भने सुनमा सुगन्ध हुन्थ्यो। चन्द्रमामा दागी जस्तो यो सानो कुराले तपाईँको जिन्दगीमा थोरै दाग देखाउँछ भनिदियो भने उसले त्यसलाई स्वीकार गर्न सक्छ, उसले आफ्नो मित्र ठान्न सक्छ। पहिले तपाईँले निन्दाबाट एकदम आक्रोशित भएर तपाईँ यस्तो उस्तो भन्न थाल्यो भने कसैले पनि त्यसलाई स्वीकार गर्दैन। कुराको थालनी प्रशंसाबाट गरौँ। चिन्ता गर्ने होइन, चिन्तन गरौँ। चिन्ताले चितामा पुर्याउँछ, चिन्तनले मननमा पुर्याउँछ, मन नभएको अवस्थामा पुर्याउँछ। त्यसकारण पञ्चमहाव्रत पञ्चमहाकर्तव्यको पालना गर्ने छन् कुराहरू, यसलाई म अर्को हप्ता बताउनेछु पञ्चमहाव्रत पञ्चमहाकर्तव्यको कुराहरूलाई। अरू थुप्रै कुराहरू बाँकी रहे, मैले मोटामोटी माइन्डमा स्मरण गरेका कुराहरू, सूत्रहरू, सुफलताका सूत्रहरू, निस्वार्थ सेवाको कुराहरू पनि छन्। कहिलेकाहीँ कति आर्थिक मानव हुनु, कहिलेकाहीँ गैर आर्थिक मानव बनेर सेवाभावी बनेर यसो मर्निङ वाक गर्दा, इभिनिङ वाक गर्दाखेरि बाटोमा छाडिएका बाछा बाछी, भुस्या कुकुरहरू जसको कोही सहारा छैन, हेल्पलेस क्रिएचर भन्छ नि, हेल्पलेस क्रिएचरहरूलाई केही खुवाउने पिलाउने, माया गर्ने, जाडोको बेला छ यसो न्यानो चिज केही छ भने त्यो उनीहरूलाई दिने, यो असाध्यै पुण्यको काम हो। मान्छेले मान्छेको सेवा गर्नु त पुण्य हुनै हो, अझ हेल्पलेस प्राणीहरू जसको शब्द छैन, मान्छे त कमसेकम बोल्न सक्छ, बोलेर माग्न सक्छ, उनीहरूसँग त्यो क्षमता पनि छैन। त्यसकारण यति कुराहरू राख्दै र म फेरि माघ 6 गतेको आध्यात्मिक वनभोज जुन कार्यक्रम छ त्यो कार्यक्रम शनिबार पर्छ, त्यसलाई आमन्त्रण गर्दै र भोलि बिहान चाहिँ मित्र मिलनको कार्यक्रम छैन, बिहान होइन, यो जाडो यो पुस महिनाभरि बिहान होइन भन्ने जानकारी गराउँदै अर्को हप्तासम्मको लागि फेरि यस्तै सुफलताका सूत्रहरू बोकेर र विशेष डाक्टर अथवा इन्जिनियर अथवा कोही प्राविधिक क्षमता भएका व्यक्तिहरूलाई लिएर उहाँहरूको अनुभव सेयर गर्ने गर्दै प्राविधिक मित्र भाइहरूलाई धन्यवाद दिँदै यो स्वामी आनन्द विनोद तपाईँको आफ्नो कार्यक्रम इन सर्च अफ लाइफबाट बिदा चाहन्छ। बिदा पाऊँ। प्रणाम, शुभरात्रि।